तर ग्रहहरूले उहाँलाई चाहिँ यस्तो अवस्थामा सङ्कटको एउटा बोर्डर लाइनमा लैजाँदैछ कि उहाँको जिन्दगीभरिको जति आर्जन गरेको जुन क्रेडिटहरू छ अथवा उहाँको लोकप्रियता भनौँ, योगदान भनौँ अथवा पपुलराइटी भनौँ जुन छ, त्यो चाहिँ उहाँको समाप्त हुँदै बढ्दैछ। र अब बालेनजीले चाँडै नै राष्ट्रिय राजनीतिको मूलधारमा आउँदै हुनुहुन्छ। उहाँले चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा आएपछि धेरै राजनीति अस्तव्यस्त भएका, विचलित भएका राजनीतिज्ञहरू भनौँ अथवा कार्यकर्ताहरू बालेनको छातामुनि आफै जान्छन् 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 आउँछन् आउँछन्।
बालेनको वरिपरि एकरूपतामा आउँछन्।
उहाँको त मैले भनिहालेँ तिनवटा राजयोग बनेको छ। बृहस्पति राजसंस्था पद प्रतिष्ठा मान सम्मानको कारक हो र सूर्य राज्य हो, शासन हो। उहाँको सूर्य र बृहस्पति दुइटैले बल दिइरहेका छन् आपसमा।
46 वर्षको उमेरसम्म चरम शिखरमा कुनै राम्रो चाहिँ पदमा पुग्ने हिसाबले तपाईँले भनिसक्नुभयो।
पुग्नुहुन्छ पुग्नुहुन्छ पुग्नुहुन्छ।
जस्तो बालेनको नेतृत्वको त्यो चुचुरो जसरी उहाँ पुग्नुहुन्छ नि, त्यो चुचुरोमा उहाँ रहिरहनुहुन्छ कि पतनको बाटो उहाँको कस्तो छ? पतन उहाँको दुखद हुन्छ कि कस्तो हुन्छ?
अब त्यो तपाईँले एउटा असाध्यै महत्त्वपूर्ण चिज उठाउनु भएको छ। संसारका कुनै पनि डिक्टेटर्सहरू हुन् या रुलरहरू हुन्, उनीहरू चरम उत्कर्षमा पुगेर एक्कासी पतन भएका, फाँसी भएको पनि त्यही राष्ट्र प्रमुख भएर कुनै दिन रुल गरे, कुनै दिन त्यही देशमा झुन्डिएको पनि अवस्था छ होइन।
झुन्डेर
अनि त्यो अवस्थामा पतन हुने कुण्डली बालेनको मैले देखेको छैन। तर 46 वर्ष भनेको उहाँको जीवनमा 46 पुगेर 47 लाग्दाखेरि एउटा ठुलो टर्निङ पोइन्ट आउँछ उहाँको जीवनमा, ठुलो अप्ठ्यारो आउँछ। त्यति बेला चाहिँ निड टु बी केयरफुल।
त्यति बेला खासै बालेनजीको जो लोकप्रियता छ नि, यो कुन ग्रहले काम गरिरहेको छ उहाँलाई
अनि उहाँको त मैले भनिहालेँ तिनवटा राजयोग बनेको छ। बृहस्पति राजसंस्था पद प्रतिष्ठा मान सम्मानको कारक हो र सूर्य राज्य हो, शासन हो। उहाँको सूर्य र बृहस्पति दुइटैले बल दिइरहेका छन् आपसमा।
आपसमा है?
हजुर
जस्तो अहिले पछिल्लो समय नेपाल सरकारका प्रमुख कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यू भनौँ, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ र अहिले काठमाडौँ महानगरपालिका मेयर बालेन बिचको ठुलो टकराव छ लामो समयदेखि अहिलेसम्म। खासै उहाँ दुई बिचको टकराव चाहिँ यो ज्योतिषीय दृष्टिकोणले, सामाजिक दृष्टिकोणले केले काम गरिरहेछ? यो किन टकराव भइरहेछ? कुनै ग्रह दशा हो कि उहाँहरूको के हो खासै?
सुन्नुहोस् न, यो एउटा कुनै पनि कारण र कर्ता बनिदिन्छ मान्छेले सिद्ध्याउनलाई र बनाउनको लागि। दुइटैमा एउटा कारण बनिदिन्छ, एउटा कर्ता बनिदिन्छ। तर राष्ट्रको कार्यकारी जस्तो हैसियतमा बसेको मान्छेले एउटा मेयरसँग टकराव लिनु यो हाम्रो सम्माननीय केपी ओलीजीको पतनको मुख्य कारण हो, अलोकप्रियताको मुख्य कारण बनेको छ।
हजुर,
अर्को कुरो, यसले बालेनको हाइट ग्राफ एकदम बढाइराखेको छ, केपीजीको लोकप्रियता समाप्त बनाइराखेको छ।
त्यो त सामाजिक हिसाबमा भयो, ग्रहको हिसाबले के हो भनेको?
अनि ग्रहको हिसाबले पनि यो केपीजीको साढे साती सिद्धिँदैछ, उहाँको मकर राशि हो, साढे साती सिद्धिँदैछ। तर ग्रहहरूले उहाँलाई चाहिँ यस्तो अवस्थामा सङ्कटको एउटा बोर्डर लाइनमा लैजाँदैछ कि उहाँको जिन्दगीभरिको जति आर्जन गरेको जुन क्रेडिटहरू छ अथवा उहाँको लोकप्रियता भनौँ, योगदान भनौँ अथवा पपुलराइटी भनौँ जुन छ, त्यो चाहिँ उहाँको समाप्त हुँदैछ, क्षय हुँदैछ,
क्षय हुँदैछ, बालेनजीको बढ्दैछ,
बढ्दैछ। र अब बालेनजीले चाँडै नै राष्ट्रिय राजनीतिको मूलधारमा आउँदै हुनुहुन्छ। उहाँले चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा आएपछि धेरै राजनीति अस्तव्यस्त भएका, विचलित भएका राजनीतिज्ञहरू भनौँ अथवा कार्यकर्ताहरू बालेनको छातामुनि आफै जान्छन् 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 आउँछन् आउँछन्।
बालेनको वरिपरि एकरूपतामा आउँछन्। जस्तो म सँगसँगै रविजीको प्रसङ्ग पनि जोड्छु, थोरै अगाडि भनिहाल्नुभयो दशा एकदम अप्ठ्यारो स्थितिमा रविजी हुनुहुन्छ, उहाँको ग्रहहरू अलि नराम्रै छ भन्नुभयो। जस्तो उहाँको मुद्दा चाहिँ कुन हिसाबले टुङ्गेला त? त्यो यो बिचमा उहाँको मुद्दा चलिरहेछ कि कसरी टुङ्गेला?
यहाँनिर अब यहाँ भन्दाखेरि अदालतले आफ्नो विवेकलाई प्रयोग गर्न पाइराखेको छैन। अदालतीय कुरोमा हामी भरोसा गर्नुपर्ने स्थिति छैन। राजनीतिले कतापट्टिको हावा चल्छ, अदालतले त्यही इसारालाई बुझेर मात्रै फैसला गर्ने हाम्रो यहाँको ट्रेन्ड छ, देखिएको छ पहिला पनि धेरै उरोहरूको। त्यसैले गर्दा रविजीको आफैमा भन्यो भने रविले हरेक सफलतालाई क्षणिक रूपमा मात्रै उहाँले धेरै बेर, चाहे उहाँ हिजो काठमाडौँमा 19 वर्षको उमेरदेखि रेडियो चलाउँदाको अवस्था होस् र उहाँ अमेरिकाबाट फर्केर आएर मिडियामा उहाँले धुमधडाका मचाएको अवस्था होस् र राजनीतिमा प्रवेश गरेर पनि एउटा सफलताको उचाइ हासिल गरेको त्यो ऐतिहासिक हो। तर उहाँ कुनै पनि ठाउँमा अहिलेसम्मको इतिहासमा स्टेबल हुन सक्नुभएको छैन। जहाँ पुग्नुहुन्छ त्यो ठाउँ ध्वस्त बनाउनुहुन्छ अनि त्यसपछि उहाँ पतन हुनुहुन्छ र फेरि अर्को प्लेटफर्म चेन्ज गर्ने उहाँको अहिलेसम्मको ट्रेन्ड रहेको छ।
अस्थिरता उहाँको कारण
अस्थिरता, उहाँको अस्थिरता र उहाँको ग्रह नै त्यस्तो छ। तीमाथि पोलिटिक्समा त उहाँको लागि स्थिरता छैन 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 र राजनीति भविष्य जति प्राप्त गर्ने रविजीले प्राप्त गर्नुभयो, योभन्दा माथि मैले रविजीको भविष्य देखाएको छैन।
देख्नु। जस्तो रविजीको विषयमा चाहिँ रविजी आफै व्यक्तिगत रूपमा एकदम विवादास्पद व्यक्ति पनि हुन् र एकदम लोकप्रियताको हिसाबले लोकप्रियता पनि छ उहाँको, थुप्रै मान्छे उहाँको चाहिँ फलोवर्सहरू पनि छन्।
क्षणिक हो,
यो यसको संयोजन चाहिँ के हुनसक्छ?
नबुझिन्जेलसम्म हो।
यसको संयोजन उहाँ विवाद पनि भयङ्कर ठुलो विवादमा, लोकप्रियता पनि धेरै लोकप्रियतामा हुनुहुन्छ क्या, दुइटै कुरा सँगसँगै गइरहेछ।
मैले अघि नै भने उहाँ सफलताको जहाँ टेके पनि सामदाम दण्डभेद गरेर एकपटक त्यसको उचाइमा हासिल गर्ने र त्यो ठाउँ फेरि ध्वस्त बनाउने र पतन हुने उहाँको यो चलिआएको छ। र उहाँको ग्रहले उहाँमा तिनवटा चिज छोड्नुभयो भने रविजीमा फेरि पनि तिनवटा चिज करेक्सन गर्नुभयो भने म यो तपाईँहरूको लोकप्रिय मिडियाको माध्यमबाट म भन्न चाहन्छु, रविजीले एउटा I'm the overall भन्ने त्यो सोचबाट परिवर्तन गर्नुपर्छ, घमण्ड अहमता त्यसलाई त्याग्नुपर्छ।
घमण्ड।
अनि उहाँ एउटा गुट, एउटा पक्ष, एउटा ठाउँको उहाँको डेस्टिनेसन के, अस्ति गएर स्वर्णिम अग्लेले विधान बनाएर मधेसबाट चाहिँ त्यो एउटा ऊ नगरेको भए उहाँको राजनीति एजेन्डा नै थिएन। उहाँलाई भरोसा गर्नुपर्ने एउटा टेलिभिजनको माध्यमबाट उहाँले कहीँको जिन्दगी सिद्ध्याउनु भएको थियो, दुई चारजनाको मन जित्नु भएको थियो, केही गर्नुभएको थियो, लोकप्रियता हासिल गर्नुभएको हो। तर त्यसलाई उहाँले संस्थागत गर्न सक्नु भएन। पोलिटिक्समा पनि उहाँ सङ्गठनतिर लाग्नुपर्ने थियो, उहाँले अगाडिको राजनीतिलाई हेर्न पर्ने थियो। त्यो नगरेर एकैचोटि पदको लागि उहाँ जसरी हाम फाल्नुभयो उहाँको लागि यो घातक थियो। अनि उहाँले मान्छेलाई हेर्ने दृष्टिकोण, मान्छेलाई उहाँले यत्रो यत्रो चाहिँ भुसुना जस्तो देख्नुहुन्छ। उहाँले चाहिँ मान्छेभित्र रहेको आज एउटा रिक्सावालाको पनि आँकडा लगाउन गाह्रो छ, कोसँग कति एनर्जी र शक्ति छ भन्ने कुरो। अनि उहाँले चाहिँ त्यो चिजलाई छोडिदिएर आफूभन्दा मान्यजनले शुभचिन्तकहरूले भनेको चिजलाई ग्रहण गर्ने क्षमता उहाँसँग पटक्कै छैन, सहन गर्ने क्षमता पटक्कै छैन, कटाक्षलाई छोड्नुपर्छ। र उहाँ लोकप्रिय म नेपालको लागि for the nation to the नेसनको लागि म काम गर्छु भन्ने भावना उहाँसँग भयो र सबैसँग लिबरल राजनीति गर्नुभयो, लोकप्रियताको आधारमा काम गर्नुभयो, सबैको मन र भावनामा अटाउने काम गर्नुपर्छ। म कटाक्षको राजनीतिमा, पटाक्ष र कटाक्षको राजनीतिमा म स्थिर हुन सक्दिनँ र कसैको व्यक्तिगत प्रतिशोधमा म जान हुँदैन। म राष्ट्रको सर्वस्वीकार्य लिडरको रूपमा म स्थापित गर्नको लागि त सबैको मन जित्नुपर्छ र असाध्यै माधुर्यता हुनुपर्छ उहाँको भावमा, मेरो भावमा भन्ने चिज उहाँले डेभलप गर्नुभयो भने फेरि पनि केही समय राजसभाको अवशेष रहन सक्छ। अदरवाइज जस्तो एक दिन नेपालको ठुलो पार्टीको रूपमा माओवादी पनि त आएको हो, होइन र? तर त्यसलाई संस्थागत गर्न नसक्नुको परिणाम आज माओवादीले भोगिराखेको छ भने रविजीको पनि त्यही अवस्था हो, सक्नु भएन।
लोकप्रियतालाई उहाँले बचाउन सक्नु भएन। गुरुजी, जस्तो अब थोरै म तपाईँको व्यक्तिगत प्रसङ्गमा जान चाहन्छु। तपाईँ आफै एउटा गायक पनि हुनुहुन्छ होइन, एउटा थुप्रो रचनाकार, गायक पनि, आफैले पनि गीत पनि गर्नुहुन्छ।
गायक भन्दा पनि म रचनाकार हुँ, गीतकार हुँ। हजुर हजुर हजुर।
खासमा चाहिँ यो सङ्गीत कस्ता खालका भावहरू, सन्देशहरू दिन चाहनुहुन्छ तपाईँ गीत मार्फत तपाईँले?
यो असाध्यै मेरो अन्तस्करणलाई टच गर्ने प्रश्न रह्यो यो चाहिँ। विशेष गरी यो कस्तो हुन्छ भन्नुहोला भने सङ्गीत भनेको चिज सम्पूर्ण यो प्राकृतिको असाध्यै सुन्दर एउटा आत्मा हो, जीवात्माको आत्मा हो सङ्गीत भनेको चिज। एउटा चरालाई पनि सङ्गीत असाध्यै प्रिय हुन्छ, एउटा अबोध प्राणीको लागि पनि सङ्गीत असाध्यै प्रिय हुन्छ र मानिसको लागि त नहुने कुरै भएन। सङ्गीत भनेको दुःखको पनि साथी हो, सुखको पनि साथी हो, तपाईँको सफलताको लागि प्रेरणा पनि हो भने तपाईँका अभिशप्त क्षणहरूको लागि चाहिँ कुनै किसिमको इन्करेजमेन्ट पनि हो। अनि मेरो धारणामा मेरा सङ्गीतका, मेरा रचनाका क्षेत्रमा चाहे मेरा पुस्तक हुन्, चाहे मेरा गीतका रचनाहरू हुन्, अहिले पछिल्लो चरणमा मैले एउटा तिनवटा गीतहरू अस्ति भर्खर पनि मैले लोकार्पण गराएँ। त्यसमा उठौँ अति भइसक्यो अब उठौँ जागौँ भन्ने एउटा गीत पनि छ, त्यो राष्ट्रिय भावले ओतप्रोत भएको राष्ट्रभक्तिको गीत छ। अनि एउटा मेरो आमा भन्ने चाहिँ उसको छ, आमाको महिमा, आमाको गरिमा, आमाको महत्त्व, आमाको योगदान, आमाको भाव र सन्तानको दायित्व, त्यसमा के हुन्छ, त्यो मातृवात्सल्यता र मातृभक्तिले ओतप्रोत भएको छ। र मेरा हरेक साहित्यमा चाहिँ साहित्यभित्र जीवन हुनुपर्छ, जीवन हटाउनुपर्छ र जीवनलाई त्यसले समेट्न सक्नुपर्छ। त्यो शिक्षामूलक हुन सक्नुपर्छ, त्यो ज्ञानमूलक हुन सक्नुपर्छ, त्यो सन्देशमूलक हुन सक्नुपर्छ र त्यसले भावलाई समेटेको हुन सक्नुपर्छ। र त्यो हाम्रो नेपालमा दुर्भाग्यवश भन्नुपर्छ, सङ्गीत त सुन्ने चिज हो, यसमा रस हुन्छ, अलङ्कार हुन्छ, यसमा साहित्य हुन्छ, छन्द हुन्छ, कैयौँ चिजहरू हुन्छन्। अनि ती चिजहरू नभएर नेपालमा सङ्गीतलाई हेर्ने चलन छ। अहिले पछिल्लो ट्रेनमा हेर्ने चलन छ।
सुन्ने भन्दा नि हेर्ने,
सङ्गीत विशुद्ध सुन्ने र त्यसले अन्तस्करणमा टच गरेर तरङ्गित बनाउने एउटा विधा हो त्यो। अनि सङ्गीत भनेको सृष्टिको सँगसँगै ब्रह्मजी सबैभन्दा ठुलो सङ्गीतको ज्ञाता हुनुहुन्थ्यो ब्रह्मजी। तत्पश्चात भगवान शिव सङ्गीतको चाहिँ असाध्यै प्रखर हुनुहुन्थ्यो, सङ्गीत शास्त्रका चाहिँ धरोहर हुनुहुन्थ्यो भने त्यसपछि नारदजी हुनुहुन्थ्यो। उहाँहरूबाट प्रतिपादन हुँदै प्रवाहित हुँदै आएर सङ्गीतका विभिन्न रूप, हाम्रो सामवेद भनेको गायन वेद हो, त्यो सम्पूर्ण सङ्गीतको वेद हो। त्यसै गरी उपवेदमा हाम्रो गन्धर्व वेद भन्ने छ, गन्धर्व भनेको गायन वेद हो।
गायन,
अनि त्यसमा चाहिँ विभिन्न प्रकारका गीत, सङ्गीत, भावदेखि, छन्ददेखि, रसदेखि, अलङ्कारदेखि विभिन्न चिजले परिपूर्ण छ। कसरी एउटा सङ्गीतलाई तयार पारिन्छ र त्यसले कसरी कुन भावसँग कसरी मानिसको मन मस्तिष्कलाई परिवर्तन गर्न सक्छ र आनन्द दिन सक्छ, ऊर्जा दिन सक्छ र एउटा रसायनको काम गर्न सक्छ भन्ने हो। तर अहिले हामीहरूकोमा सङ्गीतलाई सुन्नभन्दा हेरेर उफ्रिन रमाउने एउटा ट्रेन्ड बसेको छ।
त्यसले जीवनमा प्रभाव पार्छ पार्दैन?
त्यसले जीवनभन्दा नि
जस्तो ज्योति मगरका गीतहरू पनि मान्छेले सुन्छ, नारायण गोपालका गीतहरू पनि सुन्छ नि मान्छेले।
सुन्छन् हो, कति फरक छ त।
ज्योति मगरका गीतहरूले मान्छेले सुनेर पनि त्यो रमाइलो लिइरहेको हुन्छ नि, त्यो उसको जीवनमा त्यसले खुसियाली ल्याउनु पनि एक किसिमको प्रभाव हो नि।
हो
तपाईँको हिसाबमा के हो खासमा त्यो?
होइन, हेर्नुहोस् कस्तो हुन्छ भन्नु होला नि, हरेक चिजहरू एउटा दीर्घकालीन हुन्छ, एउटा अल्पकालीन हुन्छ, प्रकृतिले दिएका चिजहरू छन्। अनि सोर्स अफ ह्याप्पिनेस हुन्छ, काइन्ड अफ ह्याप्पिनेस हुन्छ, टाइप अफ ह्याप्पिनेस हुन्छ। अनि हामीले दीर्घकालीन खुसी के हो? दीर्घकालीन खुसी भनेको प्राप्त गरेपछि तपाईँले कहिले गुमाउन नपरोस्, त्यो खुसी, त्यो सफलता तपाईँको दीर्घकालीन सफलता पनि हो, खुसी पनि हो। एउटा अल्पकालीन हुन्छ। अल्पकालीन भनेको क्षणिक खुसी, टेम्पोररी ह्याप्पिनेस। त्यो भनेको जस्तो तपाईँलाई एउटा चुरोटको कस लिँदाखेरिको क्षणिक आनन्द हुन्छ होइन र, रक्सीको चुस्की लिँदाको क्षणिक आनन्द हुन्छ, अघिल्लो रिक्वायरमेन्ट त फेरि जन्मिरहेको छ नि त तपाईँको होइन। एउटा पर्मानेन्ट हुन्छ, तपाईँले प्राप्त गरेपछि फेरि भड्किनु पर्दैन, फेरि तडपिनु पर्दैन। त्यस्तै कालजयी गीतहरू जो हिजो पनि थियो, आज पनि छ, भोलिको जेनेरेसनले पनि त्यसलाई उत्तिकै रूपमा स्थान दिनेछ, त्यो नारायण गोपाल हो होइन, त्यो चाहिँ हाम्रो भक्तराजजी हो। त्यो चाहिँ विभिन्न किसिमका कालजयी पुरुषहरूका रचनाहरू छन्, स्रष्टाहरूका ऊहरू छन्, जसले पूर्ण रूपमा जीवन दिइराखेको छ।
जस्तो गुरुजी यहीँनिर ठ्याक्कै मैले रोकेँ तपाईँलाई, जस्तो नारायण गोपालका गीतभन्दा ज्योति मगरका गीतहरू धेरै उत्कृष्ट भनेर चाहिँ कता लेखेको सुनेको थिएँ कि, किन भन्दाखेरि नारायण गोपालका गीतहरूले चाहिँ डिप्रेसनमा पुर्याइदिन्छ, मृत्युको मुखमा पुर्याइदिन्छ त्यो सुन्दाखेरि, तर ज्योति मगरका गीतहरूले एकदम उत्साह ल्याइदिन्छ, तुरुन्तभरि मान्छेलाई ह्याप्पिनेस उपहार दिन्छ भन्छन्। यो कहाँनिर कनेक्सन छ कि छैन, के हो खास?
हो। अब यही हो टेम्परेरी रूप र मूर्त रूप र अमूर्त रूप। यसैलाई एकछिन आँखालाई तिरमिरी बनाइदिने र एकछिन मान्छेलाई तरङ्गित बनाएर उफारिदिने कुरो टेम्परेरी हो। एउटा दीर्घ जीवन तपाईँ जतिखेर सेन्सिटिभ हुनुहुन्छ, जतिखेर तपाईँ एउटा एकान्त प्रिय हुनुहुन्छ, केही भावमा डुब्नु भएको छ, केही खोजमा हुनुहुन्छ, त्यतिखेर तपाईँले नारायण गोपाललाई खोज्नुहुन्छ, त्यहाँ जीवन छ। ज्योति मगरको गीतलाई एकछिन तपाईँ एउटा रमाइलोको टेम्पोररी खुसीमा आज म 2 घन्टा बिताइदिन्छु भनेर खोज्नुहुन्छ भने 2 घन्टालाई ज्योति मगर मन पराइदिनुहुन्छ तपाईँले।
जस्तो ज्योतिष र यो ज्योतिष विद्या र सङ्गीतमा केही अन्तर सम्बन्ध छ कि छैन गुरुजी?
ज्योतिष र सङ्गीत दुइटै साधना हुन्, साधना हुन्। यिनीहरूको आफ्नो आफ्नो ठाउँको महत्त्व छ। साधना नभइकन ज्योतिषले पनि पूर्णता पाउँदैन, सङ्गीतले पनि पूर्णता पाउँदैन।
यिनीहरूको आफ्नो आफ्नो साधना र आफ्नो आफ्नो क्षेत्रको सिद्धि छ। अनि यो दुइटैमा असाध्यै लगाव र गहिराइमा नडुबिन्जेलसम्म न सङ्गीतको पारख गर्न सक्छ र त्यसलाई सिद्ध गर्न सक्छ एउटा सङ्गीतको साधकले, र एउटा ज्योतिषको साधकले पनि त्यसमा साधनामा नडुबिन्जेलसम्म ज्योतिषले बोलेको उसको वाणीमा सिद्धि नभइन्जेलसम्म उसले मूर्त रूप प्राप्त गर्न सक्दैन।
मैले हजुरलाई अन्तिम प्रश्न गरेँ, मान्छेको जीवनमा सबभन्दा ठुलो उपलब्धि केलाई मान्ने? अन्तिम प्रश्न तपाईँलाई।
सबभन्दा ठुलो उपलब्धि तपाईँको जीवन तपाईँको लागि मात्रै नभएर अरूको लागि पनि काम लाग्न सुरु गर्छ नि, त्यतिखेर तपाईँ खुसी हुनुहोस्। मेरो जीवन मेरो लागि मात्रै बाँचेको छैन, म अरू कसैको लागि पनि काम लाग्न सकेको छु। मेरो क्षण भने पनि कसैको लागि, लोक कल्याणको लागि, मानव कल्याणको लागि, जगत कल्याणको लागि, राष्ट्र कल्याणको लागि काम लागोस् भनेर जुन तपाईँले काम लागेको छ भनेर गर्व गर्नुहुन्छ, त्यो क्षण तपाईँको महत्त्वपूर्ण हो। अनि आफ्नो लागि मात्रै त यो धरतीमा जन्मेका कीट पतङ्ग र हरेक प्राणीहरूले आफू बाँच्नको लागि तिनीहरूको आफ्नै डिफ्रेन्ट किसिमको स्रोत छ, डिफ्रेन्ट आचरण छ, एटिच्युड छ, तिनीहरूको आहार पनि फरक छ र आफ्नो लागि हरेकले जन्म लिन्छ र मर्छ। अनि तर मानवको फरक छ जीवनको उद्देश्य, आफ्नो लागि मात्रै होइन, आजको लागि मात्रै होइन, भोलिको लागि पनि हो। अनि तपाईँ नरहँदा, तपाईँको भौतिक शरीर नरहँदा पनि तपाईँको अवशेष अस्तित्वहरू यो धरतीमा कहीँ झल्किरहेकोस्। अनि तपाईँको जीवन, हाम्रो जीवन, सबैको जीवन कहीँ कुनै क्षण अरूको लागि पनि काम लागोस्। हाम्रो जीवनका केही पलहरू अरूले पनि उपभोग गरून्, अरूको हितको लागि पनि होस्। र तपाईँको जीवनले आर्जन गरेको चाहे थोरै मात्रै किन नहोस्, त्यो अरूको कल्याणको लागि पनि होस्। तपाईँले आर्जन गरेको ज्ञान पनि अरूको लागि पनि होस्। यो देह त खरानी हुने हो, क्षणभङ्गुर छ, भोलि गएर चितामा खरानी भएको भोलिपल्ट तपाईँसँग रहेका चिजहरू त यहीँ खरानी हुन्छन् सबै चिज। तर तपाईँले कमाएका प्रतिष्ठाहरू जुन हुन्छ, तपाईँले गरेका योगदानहरू जुन हुन्छ, तपाईँका सत्कर्महरू जो हुन्छ नि, यहाँ तपाईँ नरहँदा पनि यहाँ अस्तित्वमा रहिरहेको छ र त्यो नै उपलब्धि हो जीवनको।
त्यो नै उपलब्धि हो। हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई र यहाँको लोकप्रिय तपाईँहरूको यो लोकप्रिय च्यानल मिडियाप्रति पनि म आभार व्यक्त गर्दछु। पुनः पुनः यसरी नै मेरा भावहरू, मेरा विचारहरू र मेरा चेतनाले अँगालेका चिजहरू पस्कने अवसरहरू प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै म पनि बिदा हुन्छु। जय होस्, धन्यवाद।
हस्।